सरकारको आर्थिक विकास, सुशासन प्राथमिकताका विषयहरू हुन्। त्यसकारण सरकारले सुशासन कायम गर्ने कुरामा, आर्थिक विकासको गतिलाई अझ तीव्र बनाउने कुरामा, सामाजिक न्यायलाई स्थापित गर्ने उद्देश्य र आफ्नो प्राथमिकतामा आधारित भएर काम अगाडि बढाइराखेको छ, बढाउँछ। यो प्रभोग गर्ने कुरा नगर्नुहोस्। यो अनुसन्धानको प्रक्रिया आफ्नो ढङ्गले अगाडि बढिराखेको छ। त्यो प्रक्रिया टुङ्गोमा पुग्दाखेरि सबै कुरा बुझ्यो। थाहै नभए पनि कोही विधेयक पास हुन्छ।
क्राइम गर्नलाई बढाउनलाई चाहिँ पास भयो भन्ने कुरा आयो नि त।
संसदको गरिमालाई यति चाहिँ यति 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 नघटाउनु न। संसदको ओजलाई, संसदको महत्त्वलाई र गरिमालाई यति यति
झुक्क्याउने काम भयो भन्ने आइरहेछ नि बाहिर फेरि।
रासोपा र राप्रपाले त्यही कुरा गरे, रासोपाले त्यही कुरा गरे।
को झुकिन्छ? कसले झुक्याउँछ? संसदमा झुक्क्याउने झुक्किने कुरा हुन्छ?
तल माथि चाहिँ राम्रो विधेयक राखिएको र
संसद
राखियो, लास्टमा 64मा गएर चाहिँ
अन्तिममा चाहिँ 64मा चाहिँ त्यस्तो खालको चाहिँ अलिकति गाह्रो।
झुक्याउने कुनै पनि विधेयक
राजनीति हिसाबले क्राइम गर्नलाई।
चकमा खुवायो हामीलाई सरकारले भनिरहनु भएको छ यहाँ मान्यज्यूहरूले।
कसले भनिराख्नु भएको छ, म त्यो सबैको जवाफ दिन मैले सम्भव पनि नहोला, सम्भव पनि नहोला।
ल हेर्नुहोस् त, जम्मा जम्मा दुईवटा दलले रोकिदिएको छ यत्रो बैठक।
सुन्नु न, तपाईँले प्रश्न सोध्नुभयो भनेपछि सुन्नुहोस् जवाफ।
कृपया कृपया कृपया।
अब कसले के के बुझ्नुभयो त्यो अर्को कुरा हो। संसदमा कुनै पनि विधेयक प्रस्तुत हुन्छ, विरोधको सूचना दर्ता गरिन्छ, विरोधको सूचना निर्णयार्थ प्रस्तुत हुन्छ, त्यसमा सहमति असहमतिको कुराहरू हुन्छ, हुन्न हुन्छ, त्यसपछि विरोध प्रवेश पाउँछ। फेरि दोस्रो चरणमा यस विचार गरियोस्, सोही विधेयकमा विचार गरियोस् भनेर प्रस्तुत हुन्छ, त्यसको सैद्धान्तिक विषयमा छलफल हुन्छ। त्यो छलफल भइसकेपछि संशोधनको प्रक्रिया अगाडि बढ्छ। 72 घन्टा संशोधन कसैको छ भने संशोधन प्रस्ताव दर्ता गर्नको लागि, संशोधन दर्ता गर्नको लागि 72 घन्टाको समय दिइन्छ। अब तपाईँहरूले यो तीनवटा चरणमा भित्रको यो पहिलो चरणको प्रक्रिया अगाडि बढ्छ तीन खण्डमा। त आज केही नेपाल ऐन संशोधन सम्बन्धी विधेयकको पहिलो प्रवेशको लागि पेश गर्नको लागि प्रस्तुत भएको छ। केही मान्यज्यूहरूले विरोधको सूचना दर्ता गर्नुभएको थियो, त्यो विरोधको सूचनामाथि निर्णयार्थ छलफल भयो, अस्वीकृत भयो, निर्णयार्थ प्रस्तुत हुँदा अस्वीकृत भयो। अब के हुन्छ? अब दोस्रो खण्डमा त्यो विधेयकमाथि, त्यही विधेयकमाथि सैद्धान्तिक ढङ्गले छलफल हुन्छ। त्यसपछि त्यो सैद्धान्तिक ढङ्गले छलफल टुङ्गिसकेपछि तेस्रो खण्डमा अझ संशोधनको प्रक्रिया सुरु हुन्छ। बल्ल आफूलाई चित्त नबुझेको कुनै चाहिँ दफा चाहिँ गलत छ भन्ने लाग्यो भने त्यहाँ संशोधन पेश गर्न पाइन्छ त। यो सामान्य प्रक्रियाहरू छँदैछन् त। अनि कहाँ झुक्किएर झुकियो भन्ने कुरा हुन्छ? कोही सांसद झुक्किने कुरा हुन्छ? कोही संसद झुकिन्छ?
राष्ट्रपतिले त्यो विषयलाई लिएर सहमति गरेन।
त्यसकारण सांसदहरूको गरिमालाई नघटाउनुहोस्।